आज क्लास स्टार्ट गरौँ र आज क्लासमा मैले लङ क्वेसन लिएर आएको छु। हिजोको जस्तै लङ क्वेसन छ आज पनि। हिजोको हामीहरूको चाहिँ नन प्रोबाबिलिटी थियो भनेपछि आज क्लासमा चाहिँ हामीहरूले प्रोबाबिलिटी बेस्ड क्वेसन छ। गर्ने तरिकाहरू एकदमै डिफ्रेन्ट छ, कस्तो खालको डिफ्रेन्स हुँदो रहेछ त्यो हेरौँ है त। 2079 को क्वेसन गर्दैछु, 2017मा सोधेको क्वेसन गर्दैछु। र यहाँ प्रोबाबिलिटीमा जहिले पनि के हुन्छ, स्टेट अफ इकोनोमी दिएको हुन्छ, इकोनोमी विक छ, इकोनोमी स्ट्रङ छ भन्ने खालको क्वेसन हुन्छ। र सँगसँगै त्यो इकोनोमी जस्तै स्ट्रङ छ भनेपछि कस्तो छ त, जस्तै यहाँ के दिएको छ 1 2 3 भनेर दिएको रहेछ। इकोनोमी 1, इकोनोमी 2, इकोनोमी 3 भने तिनवटा खालको इकोनोमी हुन सक्ने चान्सेस छ। र प्रत्येक इकोनोमी हुने चान्स कति छ त, 1 हुने इकोनोमी हुने चान्स कति छ, 30% छ, 2 हुने 40% छ, 3 हुने कति छ फेरि 30% छ। र प्रोबाबिलिटीलाई जहिले पनि हामीहरूले देखाउँदाखेरि चाहिँ केमा देखाउँछौँ त, डेसिमलमा देखाउँछौँ। त्यस्तै गरेर रिटर्न दिएको छ हामीहरूलाई, स्टक ए को रिटर्न दिएको छ -5, 10 र 15। त्यस्तै गरेर स्टक बी को 20, 15 र -10 भनेर दिएको छ। यो कुरा दिइसक्यो, यो नदिएको पनि हुनसक्छ, यो क्वेसन यो कुरा दिएको छ है त। यसपछि चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ स्टक ए र स्टक बीमा बराबर लगानी गरिन्छ, अर्थात् बराबर लगानी गरिन्छ भनिसकेपछि WA बराबर 0.50, WB बराबर कति 0.50, बराबर भनेपछि 0.5, 0.5, 0.5 हुन्छ भन्ने हामीलाई थाहा छ। स्टक सुरुमा के सोध्छ, एमा सोध्छ expected return and standard deviation सोध्छ। सुरुमा के सोध्छ त, एक्सपेक्टेड रिटर्न र standard deviation of each stock. Stock A को तपाईँले सुरुमा रिटर्न निकाल्नु पर्यो, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। बीमा के सोध्छ, कोभेरिएन्स एन्ड कोरिलेसन सोध्छ, कोभेरिएन्स र कोरिलेसन सोध्छ, त्यो निकाल्नु पर्यो। सुरुमा कोभेरिएन्स निकाल्नु पर्यो, कोभेरिएन्स निकालिसकेपछि त्यसलाई कोरिलेसनमा बनाउन सक्छौँ होइन, बनाउन सकिन्छ। कोभेरिएन्स बराबर के हुन्छ, हामीहरूको correlation sigma A sigma B गर्न सक्छौँ र कोभेरिएन्स दिएको बेलामा चाहिँ कोरिलेसन मजाले निकाल्न सकिन्छ। Covariance divided by sigma S into sigma B गर्न सकिन्छ कोरिलेसन निकाल्नलाई। कोभेरिएन्स निकाल्नु पर्यो भनेपछि rho AB into sigma A into sigma B गर्न सकिन्छ। यो बेसिक फर्मुलाहरू हो, मैले लेखाइदिन्छु है त, अलिक फास्ट भन्दैछु मैले, अलिक गर्दाखेरि म डिटेलमा गरौँला। सीमा चाहिँ त्यस्तै गरेर अब यति कुरा आइसकेपछि चाहिँ हामीले पोर्टफोलियोको पनि स्ट्यान्डर्ड डेभिएसन र रिटर्न निकाल्नुहोस् भन्छ, अभियसली निकाल्न सकिन्छ। त्यसपछि डीमा सोध्छ हामीहरूलाई स्टक ए राम्रो कि स्टक बी राम्रो कि पोर्टफोलियो राम्रो, एक्सप्लेन भनेर भनिरहेको छ, त्यो गर्ने। र ईमा चाहिँ हामीहरूलाई चाहिँ एउटा सिएपीमा क्वेसन सोधेको छ, यो आजको क्लासमा पनि मैले गराउँछु। र यसमा क्यालकुलेसनको जिम्मा तपाईँहरूलाई छ है त, क्यालकुलेसनको जिम्मा तपाईँको भयो, प्रोसेसको जिम्मा चाहिँ मेरो भयो है त, बराबर 50-50 गरौँ। ल यति भइसकेपछि चाहिँ म क्वेसनतिर जान्छु। यो कुराहरू सबै एकचोटि फेरि रिपिट हुन्छ, आफूले नबुझेको ठाउँमा सोध्ने है त। सो यति भनिसकेपछि चाहिँ म चाहिँ क्लास रुमतिर छिर्छु, आइसकेछ। अब सुरुमा हामीहरूलाई एमा सोध्छ, के सोध्छ त, एमा हामीहरूलाई रिटर्न र स्ट्यान्डर्ड डेभिएसन सोध्छ फर स्टक ए र स्टक बी दुइटैको लागि है त। स्टक ए र स्टक बीको लागि चाहिँ हामीलाई रिटर्न सोध्छ। आवाज आइरहेछ नि मेरो राम्रोसँग? ल अब त्यो हो भनेपछि चाहिँ रिटर्न निकालौँ। रिटर्न निकाल्नलाई के छ हामीहरूको, रिटर्न र हामीहरूको चाहिँ स्ट्यान्डर्ड डेभिएसन एउटा ठाउँमा निकालिदिन्छु है त मैले। फर स्टक ए को लागि गर्छु। यहाँ हामीहरूलाई प्रोबाबिलिटी दिएको छ, प्रोबाबिलिटी छ हामीहरूको 0.30, ल 0.30, 0.40 र 0.30 प्रोबाबिलिटी दिएको छ। क्वेसन हो है त, मैले केही गरेको छैन, क्वेसन हो यो। ल त्यस्तै गरेर आरए दिएको छ, आरए दिएको छ, आरए कति दिएको छ, आरए दिएको छ हामीहरूलाई -5%, 10% र 15%, 5%, -5%, 10% र 15% दिएको छ। ल यो पनि लियौँ हामीहरूले। अब नन प्रोबाबिलिटी भएको भए चाहिँ हामीले सिधै यसलाई जोडिदिन्थ्यौँ र divide by number of observation गर्थ्यौँ, तर यो प्रोबाबिलिटीवाला क्वेसन भयो, त्यसले गर्दाखेरि के गर्नुपर्छ, पी इन्टु आरए गर्नु पर्यो, पी इन्टु आरए गर्नु पर्यो है त। ल पी इन्टु आरए गर्नु पर्यो, पी इन्टु आरए गर्नु पर्यो। अब 0.30 into -5%, 0.40 into 10%, 0.30 into 15%, यो कति आउँछ भन्नु मलाई?
-1.5।
एकैछिन है, एकैछिन। कति आउँछ?
1.5।
-1.5, यो त 4 भइहाल्यो होइन,
हो, अनि त्यो 1.5।
यो पनि 1.5, एकैछिन है त, 1.50। अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यसलाई चाहिँ जोड्नुहोस्, समिसन पी इन्टु आरए गर्नुहोस्। ल समिसन पी इन्टु आरए गर्नु, जोड।
सर सर
हजुर
त्यो के अरे 0.30 to 15।
हजुर,
4.5 होइन र?
4.5 आउँछ, 1.5।
ए 15मा 5 लेखेको छु कि, सरी।
4.5। ए,
ए मिस्टेक भयो यो। कति आउँछ यो?
लास्टको 4.
4.5।
4.5 आउँछ। एकैछिन है, एकछिन, अलिकति स्लो भइरहेछ।
किन स्लो भयो? यो कति आउँछ? लास्टको कति आउँछ?
4.5।
4.5, 4.50।
हजुर।
ल गर्नुहोस् त कति आउँछ यो फाइनली कति आउँछ?
टोटल 7 सर।
यो आउँछ 7%। ल यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ? यसलाई भन्छौँ हामीहरूले expected return of stock A RA dash बराबर समिसन पी इन्टु आरए बराबर एउटै कुरा हो, आरए ड्यास भन्नु र समिसन पी इन्टु आरए भन्ने एउटै कुरा हो, which is 7%, which is 7% है त। अब यो रिटर्न आयो, यो रिटर्न भयो। अब रिटर्न सँगसँगै के पनि निकाल्नु पर्नेछ हामीहरूले? स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्नेछ। र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? आरए माइनस आरए ड्यास। यो किन? पछि हामीलाई कोभेरियन्स निकाल्न चाहिन्छ। आरए माइनस आरए ड्यासको Square into P है त।
Square.
अब यहाँ हामीहरूको आरए कति छ त? आरए कति छ? -5 छ, -7, -5 -7 कति हुन्छ?
-12।
-12 हुने भयो, -12। 10 minus 7 3, 15 minus 7 कति?
3। हजुर।
8 आउँछ, यति आउँछ, सजिलो छ होइन? के गरेको त? RA minus RA dash, RA minus RA dash गरेको। आरए कति छ हामीहरूको? -5 छ। आरए ड्यास कति छ? -7 छ, भनेपछि -12। 10 minus 7 3, 15 minus 7 8। अब यसको के गर्नुहोस्? 12 को स्क्वायर गर्नुहोस्, 12 को स्क्वायर गर्नुहोस् इन्टु 0.30 गर्नुहोस्। ल के हुन्छ गर्दै गर्नुहोस् है, म एकछिन यो गर्छु। ओ my God, केमा चाहिँ भएको? ओके, म एउटा एक दुईवटा यो मेमोरी बढी लियो क्या, डिलिट गरिदिएँ त। ल कति आउँछ निकाल्नुहोस् त, निकाल्नुहोस्।
0.2।
-12 को स्क्वायर गर्नुहोस् इन्टु 0.30, कति आउँछ निकाल्नुहोस्।
40 सर।
हजुर 43.2, सबैको त्यही आउनु पर्यो है, 43.20।
43.2।
त्यस्तै गरेर सेकेन्डको 3 को स्क्वायर गर्नुहोस् इन्टु 0.40 गर्नुहोस्, कति आउँछ भन्नुहोस् फेरि मलाई।
3.6।
3.6 आउँछ, 3 पोइन्ट सबैको आउँछ नि है। ल सार्ने मात्रै होइन है त, सबै आफै क्यालकुलेसन गर्ने। 8 को स्क्वायर गर्नुहोस् इन्टु 0.3 गर्नुहोस्, कति आउँछ?
19.2 आयो सर मेरो त।
19.2, सबैको त्यही आएको होला।
त्यही आउँछ।
ल अब यसलाई तिनटालाई जोडिदिनुहोस्, समिसन आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी गर्नुहोस्, जोड्नुहोस्, तिनटालाई जोड्नुहोस्, कति आउँछ?
66। 66।
66 है त। ल अलिक स्लोली भन्नु पर्यो, स्लोली मिन्स कि सानो आवाज होइन कि 66 होइन कि 66 है। ल यसरी भन्नु पर्यो, नत्र आवाज काटेर आउँछ, लिँदै लिँदैन है। Standard deviation of the stock A sigma A बराबर रुटभित्र फर्मुला के हो, के गरेका छौँ हामीहरूले? समिसन आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी। यदि यो प्रोबाबिलिटीवाला केस नभएको भए के गर्थ्यौँ हामीहरूले? प्रोबाबिलिटी नै छैन भनेको के गर्थ्यौँ? आरए माइनस आरए ड्यासको स्क्वायर डिभाइडेड बाई एन minus 1 गर्थ्यौँ। तर यहाँ प्रोबाबिलिटी भएकोले गर्दाखेरि आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी वाला दिएँ। यो भित्र रुटभित्र 66 बाहिर आउँदा कति हुन्छ?
8.12।
कति?
8.1।
12।
8.12%। ल अब यो हाम्रो प्र्याक्टिस भयो, स्टक ए को लागि गऱ्यौँ। अब ठ्याक्कै यही कुरा फेरि स्टक बीको लागि पनि गर्नु पर्यो, स्टक बीको लागि पनि गर्नु पर्यो, फोर स्टक बी को लागि पनि गर्नु पर्यो। कि सुरुमा के निकाल्नु पर्यो? प्रोबाबिलिटी कति छ? कति छ प्रोबाबिलिटी? 0.3, 0.4, 0.3, 0.30, 0.40, 0.30। त्यस्तै गरेर स्टक बी आरबी कति छ? आरबी कति छ हामीहरूको? आरबी छ सुरुमा 20%, 15% minus 10%।
20 5 15 minus 10, 10%।
अब रिटर्न निकाल्नलाई के गर्ने होला? यसको र यसको मल्टिप्लिकेसन गरिदिनुहोस्, P into RB गरिदिनुहोस्।
P into RB.
0.30 इन्टु 20% गर्दा कति आउँछ? 0.40 इन्टु 15 गर्दा कति आउँछ? 0.30 इन्टु -10 गर्दा कति आउँछ? यो त -3 आउँछ, यो मलाई थाहा छ। यो दुईटा तपाईँहरूले निकाल्नुहोस्। ल एउटा मैले निकालेँ, दुईटा तपाईँहरूले निकाल्नुहोस्।
6 आयो सर माथिको।
मिस्टेक माथिको कति आउँछ? 6 आउँछ। ल ठिक छ, 2 3 जा 6, सजिलै छ। यो कति आउँछ?
तलको पनि 6 आयो सर।
तल पनि 6 आउँछ। भनेपछि तिनटालाई के गरिदिनुहोस्? जोडिदिनुहोस्। अब जोडिदिनुहोस्, समिसन पी इन्टु आरबी बराबर कति आउँछ? 12, 12बाट 3 घटाउनुहोस्, कति? 9, 9 आउँछ। फेरि प्लस माइनसमा मिस्टेक होला होइन, त्यो पनि ध्यान दिनु पर्यो। मिस्टेक गर्न त पाइँदै पाइँदैन, रिटर्नमा त मिस्टेक गऱ्यो भने त सबै रिटर्न सबै मिस्टेक हुन्छ। Expected return of stock B RB dash बराबर फर्मुला के हो? समिसन RB into P अथवा पी इन्टु आरबी है त, बराबर 9%।
RB into
ल 9% आयो, 9% आयो, बुझिन्छ नि? 9% आयो। अघि पनि त्यही गरेको थियौँ, अहिले पनि त्यही गऱ्यौँ।
रिटर्न निकाल्ने तरिका के रहेछ त? प्रोभाबिलिटी दिएको बेलामा रिटर्न निकाल्ने तरिका के रहेछ? जति पनि स्टेट अफ इकोनोमी दिएको छ त्यसको रिटर्न, त्यसको प्रोभाबिलिटी कति हो, त्यो प्रोभाबिलिटीलाई चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ इन्डिभिजुअल रिटर्नसँग मल्टिप्लिकेसन गर्ने र त्यसको समिसन लिने। समिसन लिएको भ्यालु नै हाम्रो लागि के हुन्छ? एक्सपेक्टेड रिटर्न हुन्छ। अब यति गरिसकेपछि चाहिँ अब हामी अगाडि बढ्छौँ के निकाल्नलाई चाहिँ? रिस्क निकाल्नलाई। रिस्क भन्नाले स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई RB minus RB dash, RB छ 20 माइनस 9 कति हुन्छ? 11%। 15 माइनस 9 कति हुन्छ? 6%। माइनस 10 माइनस 19 कति हुन्छ? सरी 19 हुन्छ होइन, माइनस 10 माइनस 9 भनेपछि कति हुन्छ? 19 हुन्छ। यो त सजिलै भइहाल्यो। ल यो त के छ र, सजिलै छ नि होइन क्यालकुलेसन। अब के गर्नुहोस् भन्दाखेरि यसपछि चाहिँ यहाँ तपाईँहरूले गर्नुपर्ने काम आरबी माइनस आरबी ड्यासको स्क्वायर इन्टु पी गर्नुहोस्। 11को स्क्वायर गर्नुहोस् इन्टु 0.30सँग मल्टिप्लिकेसन गर्नुहोस्, 6को स्क्वायर गर्नुहोस् इन्टु 0.40सँग मल्टिप्लिकेसन गर्नुहोस्, 19को स्क्वायर गर्नुहोस् इन्टु 0.30सँग मल्टिप्लिकेसन गर्नुहोस् र मलाई भन्नुहोस्। क्यालकुलेसनको जिम्मा तपाईँहरूलाई, प्रोसेसको जिम्मा मलाई।
36.3 आउँछ सर फर्स्टको।
6.36 सबैको सहमति त्यही हो। ल ल 6 6 36, 36को इन्टु 0.40 गर्नुहोस्, कति आउँछ?
14.4 आउँछ।
0.4।
14.40। 19को स्क्वायर गर्नुहोस् इन्टु 0.30,
108.3।
108.30। तिनटालाई सम गर्नुहोस्।
1
159।
सर कहाँ के अरे फर्स्टको कति आउँछ भन्नुभयो अरे?
159 आउँछ सर टोटल।
हजुर क्यालकुलेसन थिच्नुहोस्, मसँग क्यालकुलेटर छैन, थिच्नुहोस्।
36.3 आउँछ।
3.9 8 आएको छ त मेरो त, सिक्सको स्क्वायर गर्ने होइन र भने।
के यो 11को स्क्वायर गर्ने नि,
11को।
20 9 गर्नु न।
ए 11।
20 माइनस 9 गर्नुहोस्, 11 आउँछ, 11को स्क्वायर गर्नुहोस् इन्टु 0.3।
अँ सर। अँ भयो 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 सर, भयो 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 भयो।
ल हुन्छ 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 हजुर। ल कति आउँछ? 159 आउँछ। यो पनि सबैको सेम आउनु पर्यो है त। त्यसपछि गर्नुहोस् standard deviation of the stock B, sigma B भनेको रुटभित्र के गरेका हामीहरूले आरबी लियौँ, त्यसपछि आरबी ड्यास गऱ्यौँ। आरबी ड्यास निकाल्ने तरिका के हो? फेरि यहाँ पनि छ है त। यसको स्क्वायर गऱ्यौँ इन्टु पी गऱ्यौँ। पी नभएको भए के गर्थ्यौँ? डिभाइडेड बाई एन माइनस 1 गर्थ्यौँ। यहाँ के गर्थ्यौँ? डिभाइड बाई एन गर्थ्यौँ है। हिजो क्लासमा गरेको हो नि त्यो। ल बाहिर आउँदा कति आउँछ?
12.60।
12.60 आउँछ। ल हेर्नु त कति सजिलो छ, कति सजिलो छ। रिटर्न निकाल्न पनि सजिलो छ, रिस्क निकाल्न पनि सजिलो छ, सजिलो छ, सजिलो छ, तर मिस्टेक गर्न पाइएन, त्यति मात्रै हो। ओके, अब यसपछि क्वेसनमा हामीहरूले एउटा चिज अझ निकाल्नु पर्नेछ। यो कुनै गइसक्यो है, एकचोटि फेरि रिस्टोर गरौँ। अब यो क्वेसनमा चाहिँ बीमा सोध्छ what is the covariance सोध्छ, त्यसपछि कोरिलेसन सोध्छ। कोभेरिएन्स नआइकन कोरिलेसन निकाल्न सकिँदैन। कोभेरिएन्सतिर गएँ म, कोभेरिएन्स निकालौँ अब है। कोभेरिएन्स निकाल्ने कोसिस गरौँ। कोभेरिएन्स निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। कोभेरिएन्स भनेको के हो? कोभेरिएन्स भनेको के हो? कोभेरिएन्स भनेको कुनै पनि दुईटा स्टकको बिचको रिलेसनसिप हो। कुन डिरेक्सनमा मुभ गरिरहेको छन्, सेम मुभ गरिरहेको छन् कि होइन, कुनै रिलेसन नभइकन मुभ गरिरहेको छन् कि डिफ्रेन्ट डिरेक्सनमा मुभ गरिरहेको छन्, डिफ्रेन्ट डिरेक्सनमा मुभ गरिरहेको छन् भन्ने कुरा हो। यो किन जरुरी छ? अब हामीले पोर्टफोलियो बनाउँदाखेरि चाहिँ विभिन्न स्टकमा लगानी गर्छौँ र लगानी त गऱ्यौँ, त्यो नाम मात्रै फरक भयो, भित्रको काम फरक भएन भनेपछि त एउटै स्टकमा लगानी गरेर जस्तो भयो। भोलिको दिनमा त्यो सेक्टर अथवा त्यो स्टक, त्यो नेचरको स्टकहरू डुब्दाखेरि अथवा घाटा लाग्दाखेरि चाहिँ हाम्रो सर्लक्क पारेर के हुन्छ, पोर्टफोलियो नै के हुन्छ, डुब्ने चान्स हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ स्टकहरू चुज गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट नेचरको स्टक चुज गर्छौँ र डिफ्रेन्ट नेचरका भन्न बित्तिकै डिफ्रेन्ट डिरेक्सनमा मुभ गर्ने स्टक चुज गर्छौँ। त्यो कुरा हामीहरूले कोभेरिएन्स र कोरिलेसनबाट पत्ता लगाउन सक्छौँ। अब कोभेरिएन्स र कोरिलेसन भनेको एकदम एक्ज्याक्टली सेम कुरा हो। कोभेरिएन्स भन्न बित्तिकै चाहिँ हामीहरूले चाहिँ यसको भ्यालु चाहिँ एकदम ठुलो आउने गर्छ, ठुलो नेगेटिभदेखि ठुलो पोजिटिभसम्म भ्यालु आउने गर्छ भनेपछि कोरिलेसन कोएफिसिएन्टको भ्यालु चाहिँ -1देखि +1को बिचमा आउने भएकोले गर्दाखेरि चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ भन्ने मात्रै हो है त। त्यही कुरा चाहिँ म बीमा गर्दैछु, कोभेरिएन्स निकाल्ने कोसिस गर्दैछु र कोभेरिएन्स निकाल्ने कोसिस गरौँ। कोभेरिएन्स एबी निकाल्ने कोसिस गर्दैछु मैले। अब यहाँ हामीलाई प्रोभाबिलिटी दिएको छ, प्रोभाबिलिटी दिएको छ 0.30, 0.40, फेरि 0.30, ल 0.30। ल अघि हामीले निकालेको भ्यालु मलाई भन्नुहोस् त तपाईँहरूले, आरए माइनस आरए ड्यासको भ्यालु भन्नुहोस् मलाई, माथि हेरेर भन्नुहोस्, आरए माइनस आरए ड्यासको भ्यालु भन्नुहोस् है त। यहाँ त गइसकेको छ, भन्नुहोस् त तपाईँहरूले, आरए माइनस आरए ड्यासको भ्यालु भन्नुहोस्, कति आउँछ भन्नुहोस् त।
-12 -12 3 8।
एकैछिन है त,
-12 3 8।
एकैछिन, आज मेरो गर्नुहोस्, निकाल्नुहोस्, यो भ्यालु निकाल्नुहोस्। त्यस्तै गरेर आरबी माइनस आरबी ड्यास पनि गर्नुहोस् र लास्टमा के गर्नुहोस्, पी इन्टु यो कति छ, यो कति आएको त -12 38 भन्नुभएको थियो है। त्यस्तै गरेर आरबी माइनस आरबी ड्यास कति छ, यो कति छ भन्नुहोस् त,
11 6 19 6 19
11 6 19, 19 माइनसमा छ होला, एउटा माइनसमा थियो। अब P into RA minus RA dash into RB minus RB dash गर्नुहोस्। 0.30 minus 12 into 11, 0.40 into 3 into 6, 0.30 into 8 into minus 19। कति कति आउँछ निकाल्नुहोस्।
-39.6
माइनस कति कति फर्स्ट कति
फर्स्टको।
39.6,
39.60, त्यस्तै गरेर 9.20,
7.2,
7.2 sir.
7.2 sir.
7.2, ल 7.2 है त, ल 7.2, 7.20। ल थर्डको
-45.6
-45.60। हेर्नुहोस् है त। अब यसलाई मैले जोड दिन्छु, यसलाई जोड दिन्छु, यसलाई भन्छु कोभेरिएन्स एबी भन्छु। यहाँ डाइरेक्टली यहीँ लेखेँ मैले, which is equal to summation P into RA minus RA dash into RB minus RB dash हो। यो भनेको कति आउँछ जोड दिनुहोस्, कति आउँछ जोड्दाखेरि तिनटालाई, एउटा दुईटा तिनटालाई जोड्नुहोस्, कति आउँछ -70, कति 70 -70 सबैको त्यो आएर छ नि, ल ल हुन्छ
-78 -78 8
हो सर।
है त। अब यसलाई चाहिँ कोभेरिएन्सलाई चाहिँ कोरिलेसन चेन्ज गर्नुहोस्। मैले तपाईँलाई फर्मुला लेखाउँदाखेरि पनि मैले यो कुराहरू लेखाएको छु है, थ्योरी कन्सेप्ट भिडियो हेर्नुभयो भने त्यहाँ पनि छ, सबै कुराहरू छ। मैले डे वानमै तपाईँहरूलाई चाहिँ सबै कुराहरू फर्मुला लेखाएर मात्रै तपाईँहरूलाई चाहिँ सानो सानो क्वेसनबाट स्टार्ट गराएको हो, सो that तपाईँलाई गाह्रो नलागोस् भन्ने हिसाबमा चाहिँ त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ। कोभेरिएन्सलाई कोरिलेसनमा चाहिँ भोलिको दिनमा पढ्दाखेरि चाहिँ कोभेरिएन्स निकाल्नुपर्छ, प्रोबाबिलिटीबाट निकाल्नुपर्छ, नन प्रोबाबिलिटी निकाल्नुपर्छ, र यसलाई भोलिको दिनमा फेरि हामीले केमा कन्भर्ट गर्नुपर्छ त कोरिलेसन कन्भर्ट गर्नुपर्छ भनेर सिकाएको थिएँ तपाईँहरूलाई मैले। कोरिलेसन हामीले सर्टकटमा रो साइनले इन्डिकेट गर्छौँ, एबी बराबर के हुन्छ कोभेरिएन्स एबी हुन्छ। कोरिलेसन एबी बराबर के हुन्छ त कोभेरिएन्स एबी हुन्छ। तर एउटा शर्त छ, यसलाई केले डिभाइड गर्नुपर्छ, सिग्मा ए इन्टु सिग्मा बीले डिभाइड गर्नुपर्छ। यो भनेको त यही हो, एउटै कुरा हो, यो भनेको त यही नै हो, तर यसलाई के गर्नुपर्छ सिग्मा ए इन्टु सिग्मा बीले डिभाइड गर्नुपर्छ। अब अर्को केसमा मैले तपाईँलाई कोभेरिएन्स निकाल्ने तरिका सिकाएको छु, एउटा प्रोबाबिलिटी दिएको बेलामा कसरी निकाल्ने, प्रोबाबिलिटी नदिएको बेलामा कसरी निकाल्ने भनेर सिकाएको छु। हिजो प्रोबाबिलिटी नदिएको बेलामा हामीले कोभेरिएन्स निकालेका थियौँ, आज प्रोबाबिलिटी दिएको बेलामा पनि सिकाएको छु मैले। अर्को तरिका पनि छ, जब तपाईँलाई चाहिँ कोरिलेसन दिन्छ, कोभेरिएन्स निकाल भनेर सोध्छ भने चाहिँ correlation into sigma A into sigma B गरेर पनि हामीले एन्सर निकाल्न सक्छौँ, कोभेरिएन्स निकाल्न सक्छौँ। यो पनि थर्ड फर्मुला पनि मैले तपाईँहरूलाई दिएँ। थर्ड फर्मुला दिइसकेपछि चाहिँ अब यसको भ्यालु पुट गर्नुहोस् र एन्सर निकाल्नुहोस्। गर्नुहोस् त कति आउँछ, मलाई डाइरेक्टली के भन्नुहोस् भन्दाखेरि यसको भ्यालु मात्रै भन्नुहोस्। -78 इन्टु सिग्मा ए कति छ हामीहरूको, सिग्मा ए कति आएको छ, सिग्मा ए आएको छ हामीहरूको सिग्मा 8.12, 8.12, 8.12 into sigma B कति आएको छ 12.60, 12.60।
8.12 12।
ल 12.60 आएको छ। यो बराबर कति आउँछ भन्नुहोस् मलाई। यसको एन्सर त -1 देखि +1 को बिचमा आउनुपर्छ है त।
Sir 102.3 -0.762 आउँछ सर।
कति आउँछ?
62।
-0.762 आउँछ। मैले के भनेको थिएँ, यसको एन्सर -1 देखि +1 को बिचमा आउँछ भनेको थिएँ, हो कि होइन? भनेपछि -1 भन्दा यो के छ सानो छ, भनेपछि -1 र +1 को बिचमा छ कि छैन यो भ्यालु छ। भनेपछि एन्सर चाहिँ हाम्रो -1 देखि +1 को बिचमा मात्रै आउँछ है त। अब हिसाब गर्न सजिलो हुन्छ यस्तो भएपछि। ल यति कुरा जानिसकेपछि चाहिँ म अगाडि बढ्छु, अब अगाडि बढ्छु र क्वेसनमा हामीहरूलाई फेरि अब यो कोभेरिएन्स र कोरिलेसन निकालिसक्यौँ हामीहरूले। त्यस्तै गरेर सीमा सोध्छ what are the portfolio return and standard deviation भन्ने सोध्छ। पोर्टफोलियोको लागि जान्छु अब सीमा गएँ म है त, ए र बी भइसक्यो, सीमा गएँ। सीमा हामीहरूलाई सोध्छ expected return of the portfolio ERP सोध्छ। इआरपी बराबर के हो formula? WA into RA WB into RB होइन त, यही हो। डब्लुए र डब्लुबी कति कति छ भनेर हामीले सुरुमै निकालिसकेका छौँ। दुइटै के छ त बराबर इक्वली लाइट इक्वली भनेपछि डब्लुए पनि 0.50 into something WB into 0.50। RA र आरबी हामीले निकालिसकेका छौँ, एक्सपेक्टेड रिटर्न भनेर निकालिसकेका छौँ। ल हेरौँ त आरए र आरबी कति आएको छ, एकचोटि हेर्नुहोस्। आरए कति आएको छ, आरबी कति आएको छ हेर्नुहोस्। आरए आएको छ 7%, जसलाई हामीले यहाँ चाहिँ सिङ्गल एक्सिसमा आरए ड्यासले इन्डिकेट गर्छौँ 7%, र आरबी आएको छ हामीहरूको 9%, 7 र 9 है त, 7 र 9 आएको रहेछ। आरए 7%, आरबी 9%, भनेपछि कति आउला त यो एभरेज गर्नुहोस् यसको 16 8 आउँछ, 8% आउँछ। क्यालकुलेसन गरेर भन्नुहोस् है मलाई। ल म यति त निकालेँ, कति आउँछ हेर्नुहोस् त। यति निकाल्न त निकालेँ मैले, 8 आउँछ होइन।
8%।
कसरी गरेँ? यसरी गर्दा पनि हुन्छ, अथवा के गर्नुहोस् भन्दाखेरि चाहिँ 7 र 8, 7 र 9लाई जोडिदिनुहोस्, डिभाइडेड 2 गर्दा पनि हुन्छ, किन 50-50 हो नि त। यसरी गर्न सकियो। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त के छ भन्दाखेरि चाहिँ यो त तपाईँले निकाल्न सक्नुहुन्छ, एक्जाममा पनि इजिली गर्नु होला। तर गाह्रो भनेको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने नै हुन्छ। जहिले पनि गाह्रो भनेको हामीहरूलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हो। Standard deviation of the portfolio sigma P बराबर, यो फर्मुलालाई चाहिँ स्ट्रगल गर्नुभयो भने चाहिँ गाह्रो हुन्छ, स्ट्रगल गर्नु भएन। यो formula standard deviation of portfolio निकाल्नलाई चाहिँ फर्मुला पनि तपाईँलाई कण्ठ हुनुपर्छ। हिसाब गर्दा गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फर्मुलाहरू पनि कण्ठ हुन्छ, त्यही पनि आफ्नो बेनिफिटको लागि चाहिँ फर्मुला पनि याद गरेर बस्नु होला। अब पोर्टफोलियो भन्ने बित्तिकै हामीलाई वेट बिना त काम गर्न सक्दैनौँ है, र पोर्टफोलियो भन्ने बित्तिकै कम्तीमा दुईवटा स्टक चाहिन्छ। दुईवटा कुरा छ। पोर्टफोलियो भन्ने बित्तिकै के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ पोर्टफोलियो भन्ने बित्तिकै के हुन्छ, वेट चाहिन्छ हामीहरूलाई, प्लस अर्को के चाहिन्छ त, पोर्टफोलियो भन्ने बित्तिकै दुईवटा स्टक चाहिन्छ। फर इक्जाम्पल यहाँ ए र बी माने मैले है त। पोर्टफोलियो भन्ने बित्तिकै हामीलाई दुईवटा स्टक चाहिन्छ। What is portfolio? Portfolio is the combination of two or more than two securities भनेर हामीले चाहिँ डेफिनेसन लेखेका छौँ। फर इक्जाम्पल यहाँ ए र बी भनौँ, हाम्रो क्वेसनमा पनि ए र बी दिएको छ, त्यसले ए र बी राखेँ मैले। अर्को भनेको वेट चाहिन्छ भनेपछि यी दुईवटा कम्बिनेसनबाट बन्ने हो। र के निकाल्दैछौँ हामीले? रिटर्न निकाल्दैछौँ भनेपछि डब्लुए इन्टु आरए, वेट र weight into RA, weight into RB. Standard deviation निकाल्दैछौँ पनि यही हो, weight into RA, sorry sigma A, sigma P निकाल्दाखेरि चाहिँ weight into sigma P, sigma A, weight into sigma B. ल भनिसकेपछि चाहिँ weight of A into sigma A, sigma P निकाल्न आएको हो नि त, यसको स्क्वायर गर्नुहोस्। Weight of B into sigma B, यसको स्क्वायर गर्नुहोस्। 2 covariance AB into WA into WB है। यसलाई चाहिँ रुटमा राख्दा पनि हुन्छ अथवा 1/2 गर्दा पनि हुन्छ, एउटै कुरा हो होइन। रुटमा राख्नु भन्नु र 1/2 गर्नु भनेको एउटै कुरा हो। यसको अर्को फर्मुला पनि छ, यही फर्मुला युज हुन्छ भन्ने छैन। WA into sigma A को square plus WB into sigma B को स्क्वायर प्लस कोभेरियन्सको ठाउँमा कोभेरियन्स नभएर चाहिँ रो भएको भए के गर्ने, कोरिलेसन कोएफिसिएन्ट भएको भए के गर्ने, एबी इन्टु अब यो गर्नुहोस् WA sigma A WB sigma B. यो गर्दाखेरि चाहिँ क्यालकुलेटरमा चाहिँ हामीले धेरै धेरै ठुल्ठुलो नम्बर थिचिराख्नु पर्दैन। यो दुईटा छ, कोभेरियन्सवाला फर्मुला युज गर्न पनि पाइयो, कोरिलेसनवाला फर्मुला युज गर्न पनि पाइयो, किनभने हामीले दुइटै निकालेका छौँ, एउटा तरिकाबाट म गरिदिन्छु, अर्को तरिकाबाट तपाईँले चेक गर्नु होला। ल अब यहाँ म भ्यालु पुट गर्छु है त, म यहाँ भ्यालु पुट गर्छु, भ्यालु चाहिँ तपाईँहरूले भन्नुपर्छ मलाई। अब वेट चाहिँ मैले भनिसकेँ, दुइटा इक्वली लाइकली भनिसकेपछि बराबर हुन्छ भनेर मैले भनिसकेको छु तपाईँलाई। त्यसो भनेपछि 0.50 इन्टु सिग्मा ए कति छ हामीहरूको भन्नुहोस् त, सिग्मा ए कति छ? सिग्मा ए भनेको standard deviation of A, standard deviation of A कति छ? 8.2 छ, 8.12 छ, 8.12 छ भनेपछि यो 8.12 यहाँ लेख्नुहोस्, 8.12 को square plus 0.50 into sigma B कति छ? सिग्मा बी छ हामीहरूको 12.60, 12.60, 12.60 को स्क्वायर गर्नुहोस् into 2 into 2 into covariance, मैले यो वाला माथिवाला फर्मुला युज गरेँ। कोभेरियन्स कति छ हामीहरूको आएको 70 माइनस 78 आएको छ, minus 78, minus 78 into 0.50 into 0.50। यो मैले गरेँ, सेकेन्डवाला तपाईँले गर्नु होला। रुट 1/2, यसलाई सल्भ गर्नुहोस्, कति आउँछ, रुटभित्र कति आउँछ र रुट बाहिर कति आउँछ त्यो मलाई भन्नुहोस्। ल सबैजनाले गर्नु होला, ल गर्नुहोस् अनि मलाई भन्नुहोस् कति आउँछ, भित्र कति आउँछ निकाल्नुहोस्, भित्र कति आउँछ निकाल्नुहोस्।
17.1736 आयो मेरो।
17.7,
रुटभित्र है सर।
रुटभित्रै भनेको 17.1386 आयो, बाहिर कति आउँछ,
4.144।
कति
144 817।
4.144। ल ठिक छ, यति नै आउँछ होला, यति नै आउँछ, 1 4 14 4.144। ल यति आयो है त हामीहरूको। ल यति चाहिँ हामीले निकाल्यौँ। अब यसको डिसिजन टेबल पनि बनाएर हेरौँ। टेबल बनाउनुहोस्, स्टक दिनुहोस्। स्टक के के छ हामीसँग? स्टक ए बी र पी, स्टक ए बी र पी, पी भनेको पोर्टफोलियो है त। स्टक ए बी र पी छ, रिटर्न कति छ र रिस्क कति छ। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन, रिस्क अरू पनि हुन्छ, स्ट्यान्डर्ड डेभिएसन कति छ भन्नुहोस् त। रिटर्न कति कति आएको छ हामीहरूको? एउटा 7 र 9 आएको जस्तो लाग्छ, 7%, 9%। अनि हाम्रो पोर्टफोलियो कति आयो रिटर्न हामीहरूको? भर्खरै कति निकाल्यौँ?
7।
8 आयो होइन, 8%, 8%। रिस्क कति छ हामीहरूको? रिस्क हेरौँ, यहाँ चाहिँ कति छ, 4.144 छ। त्यस्तै गरेर स्टक बीको रिटर्न रिस्क कति छ हेर्नुहोस्, एकचोटि माथि हेर्नुहोस्, एउटाको 8.12, 8 पोइन्ट कति छ, 12 छ, यहीँ छ 8.12 छ। अर्कोको 12.60, 12.60। यस्तो अवस्थामा चाहिँ हामीहरूलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ यसरी हेर्दाखेरि चाहिँ सबैतिरबाट एउटै एन्सर आउनुपर्छ है त। यसरी हेर्दाखेरि चाहिँ सबैतिरबाट एउटै एन्सर आउनुपर्छ। अब रिटर्नको साइडबाट हेर्दाखेरि सबैभन्दा बेस्ट चाहिँ स्टक बी छ, स्टक बी छ, स्टक बी बेस्ट छ होइन त, किनभने उसको रिटर्न के छ सबैभन्दा बढी छ। त्यस्तै गरेर रिस्क साइडबाट हेर्दाखेरि पोर्टफोलियो सबैभन्दा बेस्ट छ। यस्तो बेलामा हामीले के हेर्छौँ त, सिभी हेर्छौँ। त्यसरी डिसिजन दिनु मिल्दैन। यसबाट यो बेस्ट छ, रिस्क साइडबाट त यो बेस्ट छ। डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आयो भने चाहिँ के गर्छौँ त, हामीले सिभी हेर्छौँ, पर युनिट रिस्क निकाल्छौँ। पर युनिट रिस्क भनेको risk by return 7/8.12 गर्नुहोस्, 9/12.60 गर्नुहोस् र 8 by sorry risk by return है, मैले के गरेँ रिटर्न एकछिन उल्टाको, रिस्क बाई रिटर्न हो नि त फर्मुला, रिस्क बाई रिटर्न है त। रिस्क कति छ हामीहरूको 8.12 डिभाइड बाई 7 गर्नुहोस्, 12.60 डिभाइड बाई 9 गर्नुहोस्, 4.144 डिभाइडेड बाई 8 गर्नुहोस्। सुरु कति आउँछ, सेकेन्ड कति आउँछ, थर्ड कति आउँछ त्यो भन्नुहोस् मलाई। ल कति आउँछ निकाल्नुहोस्, सबैजना निकाल्नुहोस्।
1.16 आयो सर फर्स्टको।
कति? 1 पोइन्ट
1.16।
के भयो
1.4 आयो।
एकैछिन है, निकाल्नुहोस् यसको एन्सर। अनि कुन बेस्ट आउँछ त्यो पनि लेख्नुहोस् है। यहाँ अलिकति मेरो ल्यापटपमा चाहिँ आज अलिकति ह्याङ भइरहेछ, मैले अघि रिस्टार्ट गर्नुपर्ने थियो सुरुमै, आज एकदम ह्याप्पी काम गरेको थिएँ मैले, रिस्टार्ट गर्नुपर्ने त्यो गर्न बिर्सेर चाहिँ यस्तो भइरहेछ। तपाईँहरूले गर्नु, प्र्याक्टिस गर्दै गर्नुहोस्, निकाल्दै गर्नुहोस् है। कति कति आउँछ भन्नुहोस् त एन्सर, कति कति आउँछ, कति कति आउँछ भन्नुहोस् त।
1.16।
1.16, त्यस्तै गरेर
1.4।
1.40,
अनि 0.51।
51 आउँछ। भनेपछि अब यो पनि रिस्क नै हो है। कोएफिसिएन्ट अफ भेरिएसन भनेको पनि हाम्रो के हो, रिस्क हो। सिबी भनेको पनि रिस्क हो, पर युनिट रिस्क हो, यसलाई भन्छौँ हामीले per unit risk, per unit risk हो। यसले पनि के मेजर गर्छ, रिस्क मेजर गर्छ। र रिस्क चाहिँ के हो भन्दाखेरि चाहिँ कुन रिस्क चाहिँ सबैभन्दा रिस्क भनेको चाहिँ बढी आएको राम्रो कि कम आएको राम्रो भनेपछि यसलाई चाहिँ चुज गर्छौँ। अब यसको चाहिँ एक लाइन एन्सर पनि लेखौँ, एक लाइन एन्सर पनि लेखौँ अनि यसलाई क्लोज गरौँ है त। We choose, कसलाई चुज गर्नु सोध्छ, we choose portfolio. किन चुज गर्छौँ? Because its per unit risk is lowest भनेर लेख्नु होला। किन गर्छौँ त? We choose portfolio because its per unit risk is के छ त, लोएस्ट छ, पर युनिट रिस्कले मेजर गर्छ। अब हामीले रिस्क र रिटर्नको साइडबाट एन्सर दिन सक्थ्यौँ, तर यहाँ बाजियो कि एन्सर बाजियो, एउटा अब बीको एन्सर बढी आयो कि होइन, त्यसैले चाहिँ पर युनिट रिस्कमा हामी जानु परेको अथवा सिबीमा जानु परेको हो हामीहरू। ल त्यस्तै अगाडि बढौँ र अगाडि बढ्ने क्रममा चाहिँ वा फेरि हामीलाई म यहाँ एउटा पढिदिन्छु है त। यो क्वेसन मैले हिजो पनि राखेको छु ग्रुपमा है, एउटा हेर्नु होला। र क्वेसनमा के सोध्छ हामीहरूलाई भन्दाखेरि चाहिँ डी हो, ग्रुपमै छ है क्वेसन, यो हिजोकै क्वेसन हो, हिजो पनि गरेको हामीले सोल्युसन। सरी डी होइन ई सोल्युसन चाहिँ यो चाहिँ के को क्वेसन हो भन्दा सिएपिएमको क्वेसन हो, सिएपिएमको क्वेसन हो, क्यापिटल एसेट्स प्राइसिङ मोडलको क्वेसन हो। क्वेसनले के भन्छ भन्दाखेरि suppose risk free rate is कति छ, आरएफ कति छ त, risk free rate is 4%, market risk premium कति, सरी मार्केट रिस्क कति छ त, मार्केट रिटर्न कति छ त 10%, अनि स्टक ए को बिटा कति छ त, स्टक ए को बिटा कति छ, बिटा ए कति छ त 0.50, स्टक बी बिटा बी कति छ त 1.10। ल यति दिएको छ क्वेसनले। र सोध्छ यो स्टक ए चाहिँ, यो स्टक ए चाहिँ, यो स्टक ए छ, यो चाहिँ हामीहरूको फेयरली प्राइस छ कि यो चाहिँ ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भनेर सोध्छ क्वेसनले है त। भनेपछि चाहिँ अब यो क्वेसनको लागि चाहिँ हामीहरूलाई चाहिँ आवश्यकता पर्छ सिएपिएम भनेको चाहिँ एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट हामीले निकाल्छौँ हामीहरूले, र मार्केटमा हामीले यो जो सिएपिएमबाट निकालेको एन्सर चाहिँ मार्केटमा पनि त्यति नै हुनुपर्छ भन्ने जरुरी छैन, तर इन्भेस्टरलाई लागेको कुरा मात्रै हो यो चाहिँ। किन बिटा भन्ने कुरा चाहिँ रिस्क एभर्जनको लागि चाहिँ रिस्क एभर्ज भन्ने बित्तिकै चाहिँ रिस्क नलिने खालको इन्भेस्टर होला, अनि रिस्क लिने खालको इन्भेस्टरहरू पनि हुन्छन्, त्यस्तै गरेर रिस्क न्युट्रल इन्भेस्टर पनि हुन्छन्। भनिसकेपछि यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टक ए र स्टक बीको चाहिँ हामीले के गर्छौँ त रिटर्न निकालौँ है त। यसबाट अलिकति प्रब्लम भयो, म यहाँबाट गरिदिन्छु पिपिटीबाट। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसको लागि सुरु मार्केटको रिटर्न कति छ त्यो हेरौँ। मार्केटको रिटर्न कति छ त, स्टक ए को रिटर्न कति छ, मार्केटको रिटर्न स्टक ए को रिटर्न कति छ 7% होइन त, 7% हो। स्टक बीको रिटर्न कति छ, स्टक बीको रिटर्न कति छ, स्टक बीको 9%, हामीले अघि निकालेर आइसकेको हो। स्टक ए को 7%, स्टक बीको 9%, यो अघि हामीले निकालिसक्यौँ इआरए र इआरबी है त। यो मार्केटले दिने रिटर्न हो, यो चाहिँ मार्केटमा एक्चुअली पाइने रिटर्न यति हो। अब हाम्रो सिएपिएमको बेसिसमा चाहिँ सिएपिएमलाई हामीले के रिटर्न भन्छौँ त? रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ। Required rate of return भन्छौँ जुन यो बराबर के हुन्छ त हामीहरूको RF plus ERM minus RF into beta A भन्छौँ स्टक ए को लागि। भ्यालु पुट गरौँ। रिस्क फ्री रेट कति छ हामीहरूको? कति भनेको थिएँ मैले? 4% भनेको थिएँ। इआरएम कति छ त? इआरएम छ हामीहरूको 10% minus 4% into beta A कति छ त? बिटा ए छ हामीहरूको 0.50, 0.50। ल निकाल्नुहोस्, 4% plus 6 into 0.5 3, 3 plus 4 कति आउँछ त? कति हुन्छ? 3 प्लस 4 7%। तपाईँहरूको पनि यही आउनुपर्छ है त। आएको छ कि छैन? अब हेर्नुहोस्, यहाँ हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न भनेको चाहिँ कति छ? 7% छ। मार्केटले कति दिन्छ त? 7 दिन्छ। भनेको यो के हो? यसलाई के भन्न सक्छौँ हामीहरूले? Fairly priced, fairly priced, fairly priced भयो। यो चाहिँ भनेको चाहिँ जति हुनुपर्ने थियो त्यति थियो। मार्केटले पनि 7 दिइरहेको छ, हामीले निकाल्दाखेरि 7 आएको छ भने दुइटै बराबर छ भने चाहिँ फेयरली प्राइस्ड भयो, होइन त? त्यस्तै गरेर अब यदि यो क्वेसनमा चाहिँ अब यो बीको लागि निकाल्छु मैले, बीको लागि निकाल्छु। त्यस्तै गरेर required rate of return for stock बीको लागि निकालौँ। फर्मुला के हो? RF plus ERM minus RF into beta B. यो 4% 10% minus 4% into यसको कति छ हामीहरूको? 1.10, 1.10, 4% plus 6 into 1.10, यो कति आउँछ? 6.6 plus 4 10.4% होइन? 10.4 आउँछ। तर मार्केटले दिन्छ कति दिन्छ? 9% दिन्छ। मार्केटले कति दिन्छ त? मार्केटले कति दिइरहेको छ त? मार्केटले दिइरहेको छ 9% दिइरहेको छ। हाम्रो आयो कति? 10 आयो। हाम्रो के आयो? बढी आयो। बढी आउनु भनेको के हो त? ओभर भ्यालुड हो। हाम्रो बढी आउनु भनेको ओभर भ्यालुड हो। भोलि कालान्तरमा गएर के हुन्छ त? यसको प्राइस चाहिँ स्टेबल इक्विलिब्रियममा आउँदासम्म चाहिँ यो 9% पुग्छ। अब हामीलाई के थाहा छ? यो स्टक चाहिँ के हुनेवाला छ? सोधेको छैन है मैले, के हो ओभरली प्राइस्ड हो कि अन्डर प्राइस्ड हो कि सोधेको मात्रै छ होइन। सिन्स हामीले के लेख्न सक्छौँ यसमा चाहिँ, since required return is greater than the market return अथवा चाहिँ expected return, so the stock is over valued भनेर लेख्न सक्छौँ हामीहरूले। ओभर भ्यालुड भयो भने के गर्ने त? यस्तो खालमा के गर्छौँ हामीहरूले चाहिँ भोलिको दिनमा चाहिँ इक्विलिब्रियममा आउँदा आउँदैसम्म यो कति दिन्छ? 9% हुन्छ। यो स्टकको चाहिँ मार्केटमा त हामीले 10.4 भए पनि यो भोलिको दिनमा त यो मार्केटमा त 9मा बिक्री भइरहेको छ भनेपछि चाहिँ हाम्रो बढी आयो। यस्तो खालको स्टकलाई के गर्नुपर्छ? तुरुन्तै सेल गर्नुपर्छ, नत्र भोलिको दिनमा मार्केट के हुनसक्छ? 9%मा आउँछ। आइसकेको छ, हाम्रो पनि आउँछ। अहिले हामीले 10.4 पाउँदाखेरि चाहिँ हामीले 10.4मै बेचिदिने, जति छ मार्केट चलेको त्यसमा बेचिदिन्छौँ हामीहरूले। यो हो। अब यो क्वेसन चाहिँ जहिले पनि झुन्डेर आउँछ। यो क्वेसन चाहिँ के हुन्छ? जहिले पनि झुन्डेर आउँछ। योभन्दा पछाडिको क्वेसनहरूमा पनि हामीलाई चाहिँ सिएपिएमको चाहिँ ग्राफ बनाउन सोध्न सक्छ एउटा, होइन? ग्राफ पनि बनाउन सकिन्छ। अब यो फर्मुला त यो भइहाल्यो, एकदम इम्पोर्टेन्ट फर्मुला। स्टक ए देला, स्टक बी देला, होइन? कहिलेकाहीँ बिटा पनि निकाल्न सोध्न सक्छ। बिटा ए निकाल भनेर सोध्यो भने चाहिँ के होला फर्मुला भन्नुहोस् त? बिटाको फर्मुला थाहा छ त कसैलाई? बिटा निकाल्नु पर्ने आयो सिचुएसन, यहाँ बिटै दिएन। यहाँ त हाम्रो क्वेसनले दियो 0.5 भनेर दियो, 11 1.1 भनेर दियो। तर मानिलिनुहोस् तपाईँलाई बिटा ए भनेर दिएकै छैन, कसरी निकाल्ने होला? बिटा ए नदिए पनि हामीले गर्न सक्छौँ। यो क्वेसनलाई माथिको क्वेसनसँग जोड्ने हो भनेपछि बिटा पनि दिनु पर्दैन खासमा, बिटा पनि हामीले आफैले निकाल्न सक्छौँ। कसैलाई थाहा छ फर्मुला? बिटाको फर्मुला थाहा छ? थाहा छ कसैलाई?
बिटामा नि वेट चाहिन्छ होइन त?
वेट त पोर्टफोलियो बिटा निकाल्न चाहिन्छ, बिटा ए निकाल्दाखेरि वेट चाहिन्न। वेट त कहाँ चाहिन्छ? पोर्टफोलियोमा चाहिन्छ। मैले के भनेको छु? पोर्टफोलियोमा वेट चाहिन्छ, जेसुकै निकाल्दा पनि वेट चाहिन्छ। रिटर्न निकाल्न पनि वेट चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि वेट चाहिन्छ, बिटा निकाल्न पनि वेट चाहिन्छ। तर मैले पोर्टफोलियोको कुरा गरेको छैन नि अहिले, मैले त बिटा ए भनिरहेको छु। बिटा ए को पनि हामीहरूले के गर्न सक्छौँ? बिटा निकाल्न सक्छौँ। थाहा छ कसैलाई फर्मुला? थाहा छ, थाहा छैन? थाहा छ? बिटा भन्ने कुरा जहिले पनि कोसँग रिलेटेड छ भन्ने यसरी त्यसो कन्सेप्ट बुझ्न जरुरी छ क्या। फर्मुला पनि डेभलप हामीले गर्न आफै सक्छौँ, कन्सेप्ट बुझेको हुनु पर्यो। बिटा भन्ने कुरा के? बिटा भनेको के हो? सिस्टमेटिक रिस्क हो। सिस्टमेटिक रिस्कलाई जहिले पनि हामीले के हेर्छौँ? मार्केट रिस्कसँग हेर्छौँ र मार्केटसँग कम्पेयर गर्छौँ। भनेपछि यसको र स्टक ए को र मार्केटको रिलेसन हामीलाई थाहा हुनु पर्यो। त्यो हामीले केबाट पत्ता लगाउन सक्छौँ? कोभेरियन्स एएमबाट पत्ता लगाउन सक्छौँ। Divided by sigma M square गरेर हामीले के निकाल्न सक्छौँ? बिटा निकाल्न सक्छौँ, बिटा ए निकाल्न सक्छौँ है। यसरी सोधेको छैन, यसमा सोध्न सक्छ, भोलिको दिनमा सोध्न सक्छ, नसोध्न सक्ने भन्ने त हुँदैन। अब हेर्नुहोस् है, हामीले 2079मा चाहिँ प्रोबाबिलिटीवाला क्वेसन सल्भ गऱ्यौँ। ठ्याक्कै त्यस्तै खालको क्वेसन चाहिँ हामीहरूको केमा छ भन्दाखेरि चाहिँ 78मा पनि छ, 78मा पनि छ र एकदमै इजी तरिकाले चाहिँ हामीले सल्भ पनि गर्न सक्ने खालको छ। एकदम इजी तरिकाले सल्भ गर्न सक्ने खालको पनि छ। यो प्र्याक्टिस गरेर आउनु होला, सो that भोलिको दिनमा क्यालकुलेसन गर्दाखेरि सजिलो। गर्नु त म गर्छु, तपाईँले पनि एक लेभलको गरेर चाहिँ आउनु होला है।
आउनु होला। त्यति भयो भनेपछि चाहिँ अब मैले आज पढाएको कुरा र हिजो पढाएको कुरालाई चाहिँ म तपाईँले मास्टर क्वेसन भनेर चाहिँ राख्नु होला। त्यो क्वेसन नै तपाईँले सल्भ मात्रै गर्नुभयो भनेपछि 80% चाहिँ तपाईँले योभन्दा बढी 80% चाहिँ सल्भ गर्नुभयो भन्ने बुझ्नु होला। 2080 र 2079लाई है, यसलाई मास्टर क्वेसन भनेर राख्नुहोस् तपाईँहरूले, कतै टिपेर मास्टर क्वेसन। किन मास्टर क्वेसन भनेको? अब इक्जाम आइसक्यो, इक्जाममा अब सर हेरेर जानुपर्ने छ, बुकको सबै क्वेसन गर्न भ्याइँदैन, टियुको पनि क्वेसनहरू गर्न नभ्याइएला, एक दुईवटा मात्रै क्वेसन गर्ने समय छ भनेपछि एउटा 2080को र 2079को क्वेसन प्र्याक्टिस गरेर जानुभयो भनेपछि अरू धेरै हेरिराख्न जरुरी छैन, अरू धेरै प्र्याक्टिस भइसकेको हुन्छ। इक्जामभन्दा एक दिन अगाडि चाहिँ दुईवटा क्वेसन मात्रै हेरेर जानु छ भने चाहिँ यो दुईवटा क्वेसन हेरेर जानुपर्ने हुन्छ। समय छ भने त सबै क्वेसन प्र्याक्टिस गर्नुहोस्। ल अब म अगाडि बढ्छु है त। 2078 पनि भ्याइन्छ गरौँ होइन, नभ्याएको चाहिँ म छोडिदिन्छु। ल्यापटपले पनि त्यति सपोर्ट गरेको छैन, ल्यापटपले पनि त्यति सपोर्ट गरेको छैन। म एकैछिन है, म क्वेसन देखाउँछु तपाईँहरूलाई। ल 2078मा हामीहरूलाई चाहिँ स्टेट अफ इकोनोमी दिएको छ, तिनवटा स्टेट अफ इकोनोमी दिएको छ। रिसेसन हुनसक्छ, नर्मल हुनसक्छ, बुम हुनसक्छ। स्टक ए छ, स्टक बी छ, स्टक सी छ। एबिसी भन्ने स्टकहरू छ, ए बी र सी भन्ने स्टक छ र यसको चाहिँ रिटर्न दिएको छ र प्रोभाबिलिटी पनि दिएको छ। स्टक ए को बिटा 1 छ, स्टक बी को बिटा 1.20 छ, स्टक सी को बिटा 0 छ। र यसको बेसिसमा चाहिँ हामीहरूले चाहिँ केही कुराहरू निकाल्नु पर्नेछ, जस्तै के which alternative provide the highest expected return भनेर सोधिरहेको छ। कुन अल्टरनेटिभले चाहिँ हामीलाई सबैभन्दा बढी रिटर्न दिन सक्छ त? स्टक ए, स्टक बी अथवा स्टक सी को रिटर्न निकाल्नुहोस् सुरुमा, त्यसपछि कसको बढी छ त्यही एन्सर लेखिदिनुहोस्। बीमा सोध्छ which alternative is the least risky in term of standard deviation, which alternative is the most risky in term of beta. Okay, which alternative is the least risky भनेको स्ट्यान्डर्ड डेभिएसनकोमा सबैभन्दा कम कसको भ्यालु आउँछ र which alternative is the most risky in term of beta भनिरहेको छ, बिटाको साइडबाट सबैभन्दा बढी कसको भ्यालु आउँछ भनेर सोधिरहेको छ। अब यो चाहिँ बिटा भन्ने कुरा त त्यो बिटा दिएकै छ, बिटा हेरेर लेख्न सक्छौँ। सायद स्टक सी हुनुपर्छ, हामीहरूको बिटा छैन, त्यसको 0 छ, त्यसैले सी, अरू त क्यालकुलेसन गर्नु पर्यो। त्यस्तै गरेर suppose you create two portfolio stock portfolio X and Y वाला क्वेसन, यो क्वेसन त हामीहरूले सर्ट क्वेसनमै गरिसकेको जस्तो लाग्छ मलाई, गरिसकेको छौँ, त्यही पनि अब रिपिट चाहिँ हुने भयो होइन, किन फिल्डमा सोधिसकेपछि गर्नुपर्छ हामीहरूले। ल एउटा यो क्वेसन छ, अनि यो प्रोभाबिलिटीवाला चाहिँ अर्को क्वेसन पनि छ 77मा सोधेको पनि, यसमा पनि ठ्याक्कै त्यही कुराहरू छ। रिटर्न भेरिएन्स, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्छौँ। र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, कोरिलेसन निकाल्नुहोस्, कोएफिसिएन्ट निकाल्नुहोस् भनेको हुनसक्छ। आज क्लासमा पढाउँदाखेरि मलाई तपाईँलाई गाह्रो लागेको हुनसक्छ, कतिपय पार्टमा चाहिँ बुझेर पनि कम्प्लिकेसन भएको हुनसक्छ। त्यो भोलिको क्लासमा चाहिँ म भोलि दुईवटा क्वेसन सल्भ गर्छु है, दुईवटा क्वेसन सल्भ गर्छु। मैले चाहिँ हिजोको र आज क्लासमा मात्रै मैले यति अलिक धेरै समय दिएर गरेको। अब चाहिँ यो दुईवटा क्वेसनमा चाहिँ क्यालकुलेसन पार्टमा पनि मैले पनि अलिअलि क्यालकुलेसन गर्छु, सो that अलिकति छिटो पनि हुन्छ। भोलिको क्लासमा तपाईँले गरेर आउनुहोस्, यो मलाई क्यालकुलेसनमा हेल्प गर्नुहोस्। 78 र 77 को दुईवटा क्वेसन गर्छौँ हामीहरूले है। अब यो क्वेसन छ र यो क्वेसनमा चाहिँ केही कुराहरू सोधिएको छ, जस्तै ए नम्बरमा सोध्छ हामीहरूलाई, के सोध्छ त, which alternative provides the highest expected return भनेर सोध्छ। कसले चाहिँ सबभन्दा बढी एक्सपेक्टेड रिटर्न प्रोभाइड गर्छ भनेर सोध्छ। र यहाँ प्रोभाबिलिटी दिएको छ, स्टक ए, स्टक बी र स्टक सी भनेर दिएको छ। भनेपछि यस्तो अवस्थामा हामीहरूलाई चाहिँ कुन स्टकले चाहिँ बढी सबैभन्दा बढी चाहिँ के दिन्छ त, रिटर्न दिन्छ भनेर क्वेसनले सोध्छ भनेपछि गर्न सकिन्छ, सकिन्छ। अब प्रोभाबिलिटी दिएको बेलामा सुरुमा प्रोभाबिलिटी लेखिहाल्नुहोस्, त्योभन्दा पनि अगाडि चाहिँ स्टेट अफ इकोनोमी दिएको छ भने यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। स्टेट के छ हामीहरूको, रिसेसन छ, नर्मल छ र बुम छ है त। तिनवटा स्टेज रहेछ, तिनवटा छ स्टेज। ल त्यस्तै गरेर प्रोभाबिलिटी पनि दिएको छ, प्रोभाबिलिटी पनि दिएको छ। प्रोभाबिलिटी कति दिएको छ, 0.20, 0.30 र 0.50 भनेर पनि दिएको छ, प्रोभाबिलिटी पनि दिएको छ। त्यस्तै गरेर के दिएको छ, आरए दिएको छ। क्वेसन हो यो, सार्दैछु क्वेसन, 8%, 10%, 12%, 12% यसरी दियो। त्यस्तै गरेर RB return of stock B बराबर छ 6%, 12%, 15% भनेर दियो। त्यस्तै गरेर आरसी बराबर 6%, 12%, 15% भनेर दियो है। यो क्वेसन ए सरी बीकै सारेको छु, सरी है त।
सर होइन, आरसी।
सीमा चाहिँ तिनटैको कति छ त, 7 7 7, ल 7%, 7%, 7%। आज मलाई अलि निन्द्रा लागेको छ है, त्यसरी चाहिँ मिस्टेक हुनसक्छ।
निन्द्रा होइन सर, आज हामी पनि बिरामी छौँ कि अलिक कम पढ्न पाए हुन्थ्यो।
त्यो एकदमै आँखा दुखिरहेछ बिहानदेखि होइन, के भयो?
त्यस्तै भएको छ कि सर, मेरो पनि आँखा हेर्नै मिलिरहेको छैन, साथीहरूको पनि सबैको त्यस्तै भइरहेको रहेछ। अलिक कम कम पढौँ है आज भनेर कि।
अझ कम गरौँ। म मेरो पनि ठ्याक्कै तपाईँले भने जस्तै गरेर म अफिसमा पनि आज एकदम काम नगरिकन यति मिटिङ हलमा सुतेर रेस्ट गरेर बसेको हो होइन। घर आउँदाखेरि पनि यो एकदमै मास्क पनि किनेर ल्याएँ है। यो प्युरिफायर अफिसमा पनि यो पोल्युसन धेरै भयो भन्ने हिसाबमा चाहिँ अफिसमा चाहिँ आज प्युरिफायर, एयर प्युरिफायर हामीहरूले राख्यौँ। त्यसैले गर्दाखेरि चाहिँ त्यो इम्प्याक्ट देखिँदो रहेछ अलिअलि। ठिक छ, बिस्तारै बिस्तारै गर्दै जाऊँ है।
अँ त्यही 30 मिनट्स 45 मिनट्स पढौँ कि सर, आजले लास्टै गाह्रो भएको छ।
हजुर,
इन्भेस्टमेन्ट भनेर जोइन भएको सर, नाइमे जोइन नहुने जस्तो सिचुएसन भइसकेको थियो।
हुन्छ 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 हुन्छ, म सकेसम्म चाहिँ सर्टकटमै गर्छु, आफै क्यालकुलेसन गर्छु। ठिक छ।
हुन्छ।
प्रोभाबिलिटी दिएको छ, प्रोभाबिलिटी दिएको छ र रिटर्न ए दिएको छ भनेपछि यसको हामीले एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ। प्रोभाबिलिटी दिएको छ, रिटर्न बी छ, यसको प्रोभाबिलिटी निकाल्न सक्छौँ। प्रोभाबिलिटी दिएको छ, आरसी दिएको छ, यसको पनि रिटर्न निकाल्न सक्छौँ होइन त। भनिसकेपछि प्रोभाबिलिटी इन्टु आरए गरौँ, 0.20 into 8%, 0.30 into 8%, 10%, 0.50 into 12%। कति कति आउँछ?
0.016।
0.016 होइन, 1.60 आउँछ है त।
1.6। अँ।
हेर्नुहोस् त, हामीलाई गर्न आएर मात्रै हुँदैन, क्यालकुलेसन पनि राइट हुनुपर्छ। मैले के भनेको छु, गर्न त तपाईँले सक्नुहुन्छ, तिन चारवटा क्वेसन गर्ने बित्तिकै प्र्याक्टिस गऱ्यो भने गर्न सकिन्छ। तर मिस्टेक कहाँ हुन्छ त? हाम्रो क्यालकुलेसनमा मिस्टेक हुन्छ र रिटर्नै मिस्टेक भयो भनेपछि त
सर थ्री आउँछ, अर्को अर्को थ्री सिक्स आउँछ।
3 आउँछ है, यो 3 आउँछ, यो कति आउँछ?
त्यो सिक्स आउँछ, सिक्स आउँछ सर।
6 आउँछ, 6 आउँछ। ओके, यसलाई चाहिँ के गरिदिनुहोस्, जोड दिनुहोस्। अब समिसन पी इन्टु आरए बराबर जोड दिनुहोस्, 6 9 10.60 हो, 10.60। ओके, आरए ड्यास बराबर 10.60 आयो। In a similar manner P into RB गर्नुहोस्, 0.20 into 6%, 0.30 into 12%, 0.50 into 15%। यो कति आउँछ? यो आउँछ 1.20 20।
1.1.2।
यो कति आउँछ?
0.2,
3.6।
3.6।
यो आउँछ 2.5, सरी 7.5, 7.5 है त।
7.5।
7.5 plus 3.6 plus 1.20 गर्नुहोस्, कति आउँछ निकाल्नुहोस्।
12.3।
समिसन पी इन्टु आरबी बराबर कति?
थ्री।
12.30 है त।
हजुर।
यसरी चाहिँ हामीले आरबी पनि निकाल्यौँ। In a similar manner P into RC गरौँ, 0.20 into 7%, 0.30 into 7%, 0.50 into 7% बराबर सबै 7 छ भने चाहिँ एभरेजमा चाहिँ समिसन पी इन्टु आरसी बराबर यो चाहिँ 7 नै हुन्छ, सबै 7 छ भनेपछि 7 नै हुन्छ।
1.4 आयो सर त्यसको।
माथिको क्यालकुलेसन 7 2 जा 14, 1.40, 7 3 जा 21, 2.10, 7 5 जा 35, 3.50 गर्दाखेरि सबै 7 छ भनेपछि त टोटल पनि 7 नै आउनुपर्छ।
3.5।
क्यालकुलेसन चाहिँ गरेर देखाइदिनु होला। यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ RA dash 10.6, RB dash 12.30, RC dash 7 आयो है त। यसरी चाहिँ हामीहरूले चाहिँ क्वेसनले के सोध्छ हामीलाई, यसमा क्वेसनले के भन्छ त? Which alternative provide the highest expected return भनेर सोधिरहेको छ। अब यसमा एन्सर दिनुपर्छ हामीहरूले, अलिकति लेख्नुपर्छ, अलिकति लेखौँ। एमा चाहिँ which alternative provide highest expected return? Stock B provide highest expected return, that is RB dash बराबर समिसन P into RB बराबर 12.30 है त। यसरी चाहिँ ए नम्बर हामीले सल्भ गर्यौँ। ए नम्बर सल्भ गरिसकेपछि बीमा सोध्छ हामीहरूलाई which alternative is least risky in term of standard deviation, which alternative is most risky in term of beta भनेर सोधिरहेको छ। बीमा बिटाको साइडबाट जाउँ। बिटाको साइडमा के सोधिरहेको छ हामीहरूलाई? Which alternative is most risky in term of beta भनेर सोधिरहेको छ। हेर्नुहोस् त, बिटाको साइडबाट, बिटाको लागि हामीले हिसाब गर्नु पर्दैन, यहाँ दिएकै छ भ्यालु है, बिटा दिएकै छ। बिटा के दिएको छ हेर्नुहोस् त, बिटा कति दिएको छ? ए को लागि 1 दिएको छ, बी को लागि 1.20 दिएको छ र सी को लागि 0 दिएको छ।
र के सोध्छ क्वेसनले हामीहरूलाई अब? Which alternative is most risky in term of beta? Risky को छ सबैभन्दा बढी? जति धेरै बिटा बढी भयो त्यति नै के हुन्छ त हाम्रो स्टक एग्रेसिभ हुन्छ, त्यति नै के गर्छ फ्लक्चुएट गर्छ, भोलाटाइल गर्छ। भनेपछि स्टक जति बिटा हाई हुन्छ त्यति नै के हुन्छ रिस्की हुन्छ। अब यसमा which alternative is most risky सोधिरहेको छ, यहाँ पनि लेख्नुहोस् stock B has highest beta value, beta B बराबर 1.20, so the stock B is most risky in term of beta, in term of beta है त। के छ त बिटा हेर्नुहोस् त, यहाँ बिटा हेर्नुहोस् त, बिटा हेर्नुहोस्, बिटा के छ त यहाँ? Stock B has the highest beta value, that beta B बराबर 1.20, so the stock B is most risky in term of beta. Beta साइडबाट हेर्दाखेरि चाहिँ स्टक बी चाहिँ सबैभन्दा बढी देखिन्छ। र अर्को छ हामीहरूको स्ट्यान्डर्ड डेभिएसनबाट पनि निकाल्नुपर्ने छ, बिटाबाट मात्र निकालेर भएन। अर्को छ हामीहरूको स्ट्यान्डर्ड डेभिएसनको साइडबाट पनि निकाल्नुपर्ने छ। र यो चाहिँ क्यालकुलेसन गरौँ है त, यो चाहिँ क्यालकुलेसन गरौँ। ल अब यसको लागि हामीलाई के चाहिन्छ त? स्टेट चाहिन्छ। स्टेट हामीहरूको के के छ त? एउटा स्टेट छ हामीहरूको रिसेसन, नर्मल र बुम भनेर दिएको छ, सर्टकटमा लेखेँ है, रिसेसन, नर्मल र बुम भनेर दिएको छ। प्रोबेबिलिटी दिएको छ 0.20, 0.30, 0.50, ल 50 है त। अब म सुरुमा स्टक ए को गर्छु, त्यसपछि बी को गर्छु, त्यसपछि सी को गर्छु। अब सुरुमा मलाई के चाहिन्छ होला भन्नुहोस् त? सुरुमा मलाई के चाहिन्छ त? RA minus RA dash, RA minus RA dash चाहिन्छ। अब आरए कति छ हामीहरूको? आरए कति छ? 8 10 12% हो, 8 10 12% हो, 8 10 12% हो, यहीँ छ 8 10 12 छ, 8 10 12। ल त्यसो भए आरए ड्यास कति छ? 10.60 माइनस 10.60 गर्नुहोस्, माइनस 10.60 गर्नुहोस्, माइनस 10.60 गर्नुहोस्, कति आउँछ त एन्सर? 8 माइनस 10.60, 10 माइनस 10.60, 12 माइनस 10.60 कति आउँछ? निकाल्नुहोस्, निकाल्नुहोस् त।
-2.6।
माइनस 2.60 माइनस 0.60 होला र यो 1.40 हो। सबैको आउनु पर्यो है त, मैले ओके सबैको यति आएको छ, यति आएको सबैको यति आएको छ, यति आएको छ भनेपछि ठिक छ त।
1.4। 1.4 आयो सर मेरो पनि।
आरए माइनस आरए ड्यासको के गर्नु पर्यो? स्क्वायर इन्टु पी गर्नु पर्यो। 2.60 को स्क्वायर गर्नुहोस् इन्टु 0.20 गर्नुहोस्। म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोस् है त। 2.60 को स्क्वायर इन्टु 0.20 गर्दाखेरि 1.3520 आउँछ। 0.6 को स्क्वायर गर्नुहोस्, 3.6 इन्टु 0.30 गर्दाखेरि 0.108 आउँछ। सिमिलरली 1.40 को स्क्वायर गर्नुहोस् इन्टु 0.50 गर्नुहोस्, कति आउँछ त? 0.98 आउँछ। ल यो तिनटालाई जोडिदिनुहोस्, 0.98 प्लस 0.108 प्लस 1.3520 गर्दाखेरि यो आउँछ मेरो 2.44 आउँछ है त। कति आउँछ त? 2.44 आउँछ। ल त्यसो हो भनेपछि एउटा लाइन तानेर कति लेख्छु त मैले? 2.44 लेख्छु। त्यस्तै गरेर अब म सुरुमा यो निकालिहालौँ है, त्यसपछि जाउँला, अब एसँगै म बीमा जान्छु, आरबी माइनस आरबी ड्यासमा जान्छु। अब आरबी र आरबी माइनस ड्यास हामीले माथि देखिसकेका छौँ। कति छ त? 6 6 12 15 छ, 6 12 15 छ, 6% 12% र 15% छ र एभरेज कति छ हाम्रो? 12.30 माइनस 12.30 माइनस 12.30 माइनस 12.30 कति कति आउँछ निकाल्नुहोस्, कति कति आउँछ निकाल्नुहोस्। 6 माइनस 12.30 गर्दाखेरि माइनस
-6.30।
30 यो आउँछ माइनस 0.30, 15 माइनस 12.30 गर्दा आउँछ 2.70, कति आउँछ?
3.33। अभी
3.3 कि 2.7। ल अब यसको के गर्नुहोस्?
2.7।
हजुर 2.7, हजुर ठिक छ, ठिक छ।
2.70 झुक्किएर 3 भने भनिए मैले पनि त्यही 3।
त्यसै नर्मल क्यालकुलेसन गर्दाखेरि त्यो हुनसक्छ होइन, त्यसैले चाहिँ क्यालकुलेटर थिचिहाल्ने। ल 6.3 को स्क्वायर गर्नुहोस्, 39 पोइन्ट समथिङ आउँछ, इन्टु 0.20 गर्नुहोस्, कति आयो त? 7.938। एकदम आरामसँग के केही टेन्सनै नलिकन गर्ने है, सल्भ गर्दाखेरि चाहिँ आत्तिएर नगर्नु होला, एकदम इजी तरिकाले, जति इजी भयो त्यो सजिलो हुन्छ। 0.30 को इन्टु 0.30 यो आउँछ 0.027, 0.027। त्यस्तै गरेर 2.70 को स्क्वायर 7.3984 आउँछ, इन्टु कति गर्ने त 0.50 गर्ने, which is कति आउँछ मेरो ठ्याक्कै मेट्यो फेरि 2.70 को स्क्वायर गर्नुहोस्, 27.29 आउँछ इन्टु
3.645 हो।
3.64 आउँछ, 3.64। मेरो अघि गरेको थिएँ, मेरो क्यालकुलेटरमा ठ्याक्कै गयो, आउनु त आएको थियो गयो। अब यसलाई जोडिदिनुहोस्, यसलाई जोडिदिनुहोस् है त, plus 0.027 plus 7.938 which is 11.61 आउँछ। कति आउँछ त? 11.61 आउँछ। ल अब अलिकति यता मैले सार्छु है त, अलिकति यता सार्छु र कलर पनि डिफ्रेन्ट युज गर्छु, हरियो युज गरौँ ल। अब सीको लागि आरसी माइनस आरसी ड्यास, हेर्नुहोस् है सबै 7 छ है त, 7 minus 7 0, 7 minus 7 0, 7 minus 7 0। के गर्छु, यसको स्क्वायर गर्छु, आरसी माइनस आरसी ड्यासको स्क्वायर इन्टु पी गर्छु, 0 समथिङ जे गरे पनि 0 हुन्छ, 0 हुन्छ, 0 हुन्छ, अर्थात् यो पनि के हुन्छ 0 हुन्छ, यो पनि के हुन्छ त, यो पनि के हुन्छ 0 हुन्छ। ओके ल यहाँसम्म त गऱ्यौँ, सबै 7 आयो भनेपछि के गर्नु, सबै 0। अब यति आइसकेपछि चाहिँ हामीहरूले चाहिँ के निकाल्न सक्छौँ, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। प्रोबाबिलिटी दिएको बेलामा स्ट्यान्डर्ड डेभिएसन निकालौँ। Standard deviation of the stock A बराबर सिग्मा हामीले के गर्छौँ, सिग्मा ए बराबर रुटभित्र राख्छौँ। के गरेका थियौँ हामीहरूले, समिसन आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी गरेका थियौँ, जुन हामीले निकालिसक्यौँ। कति आएको छ, 2.44 आएको छ।
2.44।
2.44लाई बाहिर निकाल्ने काम गर्नुहोस्। त्यस्तै गरेर standard deviation of the
1.56 sir.
1.56% stock B गर्नु, सिग्मा बी बराबर रुटभित्र, यो मेरो सार्नै पर्छ भन्ने छैन है, आफैले पनि गर्न सकिन्छ। आरबी माइनस आरबी ड्यासको स्क्वायर इन्टु पी, रुटभित्र कति छ 11.61, बाहिर निकाल्दा कति हुन्छ 3.40%।
3.40।
त्यस्तै गरेर standard deviation of the stock C, sigma C बराबर रुटभित्र समिसन के गरेका थियौँ, आरसी माइनस आरसी ड्यासको स्क्वायर इन्टु पी गरेको थियौँ।
Into P.
अब जी भनेको यो ल
Root root 0 0 आयो सर।
रुट 0 है त। अब यसरी चाहिँ क्वेसनले के सोध्छ यसमा भन्दाखेरि चाहिँ हामीहरूलाई के सोधेको थियो, which alternative is least risky in term of standard deviation and which alternative is most risky in term of beta भनेर सोधेको थियो। बिटावाला हामीले गरिसक्यौँ। यसमा के सोधेको छ भन्दाखेरि चाहिँ कुन चाहिँ सबैभन्दा कम रिस्क छ भन्छ होइन, चुज स्टक सी। क्वेसनले के सोधेको छ हामीहरूलाई, क्वेसनले के सोधेको छ त, क्वेसनले सोधेको छ हामीहरूलाई which alternative is least risky, which alternative is least risky in term of standard deviation भनेर सोध्छ। अब यसमा हामीले लेख्नु पर्यो stock C, stock C is least risky in term of standard deviation, stock C has sigma C बराबर 0% भनेर आफ्नै ल्याङ्ग्वेजमा लेखिदिन सक्नुहुन्छ है। सबैभन्दा कम यो छ, लिस्ट भनेको कम, मोस्ट भनेको बढी, लिस्ट भनेको कम है त। ल यति गर्नुभयो भनेपछि तपाईँले यो एबिसी को रिटर्न पनि निकाल्न सक्नुभयो, रिस्क पनि निकाल्न सक्नुभयो, रिटर्न पनि निकाल्न सक्नुभयो, रिस्क पनि निकाल्न सक्नुभयो। र यति गर्यो भनेपछि चाहिँ अलि यति हामीले जुन स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ यति गरेको चाहिँ 4 मार्क्स हो है त, यति 4 मार्क्स हो। र योभन्दा माथि गरेको, यो माथि गरेको, यहाँसम्म निकालेको चाहिँ, यहाँसम्म निकालेको एबिसी निकालेको चाहिँ यो पनि 4 मार्क्स हो। ल्याङ्ग्वेज पनि लेखिदिनु होला, expected return of the stock A, stock B भनेर चाहिँ लेखिदिनुपर्छ है त। र एन्सर पनि दिनुपर्छ जुन चाहिँ एन्सर मागेको छ। यति गरेको 4 मार्क्स र यहाँ तल गरेको 4 मार्क्स, 8 मार्क्स हामीले गरिसक्यौँ। 15 मार्क्स क्वेसनमा 8 मार्क्स भइसक्यो है त। इक्जाममा आएको क्वेसन हो, अब यो मिलाएको क्वेसन पनि होइन भनेपछि बुझ्नुहुन्छ, 8 मार्क्स त हामीले गरिसक्यौँ। ल अब यसपछि म सीमा जान्छु, सीमा जानुभन्दा अगाडि एकचोटि क्वेसन फेरि देखाउँछु तपाईँहरूलाई है। सीमा जानुभन्दा अगाडि क्वेसन फेरि देखाउँछु। क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ ए र बी गरिसक्यौँ हामीहरूले र सीमा जान्छौँ हामीहरू। सीमा के भन्छ भन्दाखेरि चाहिँ सी, अब सी मात्रै बाँकी छ है त।
Suppose you created the two portfolio X and Y. Portfolio X consists of 75% investment in the equity A and 25% in the stock B. Portfolio Y consists of equal investment in stock B and certificate of deposit. Which portfolio is least risky in terms of standard deviation and the beta भनेर सोधिरहेको छ। यो क्वेसनमा सुरुमा हामीलाई दुईटा पोर्टफोलियो बनाउनु पर्नेछ, एउटा पोर्टफोलियो X र Y बनाउनु पर्नेछ, पोर्टफोलियो X बनाउनु पर्नेछ, पोर्टफोलियो Y बनाउनु पर्नेछ र पोर्टफोलियो X को के निकाल्नु पर्नेछ, के निकाल्नु पर्नेछ त हामीहरूले स्ट्यान्डर्ड डेभिएसन र बिटा निकाल्नु पर्नेछ। स्ट्यान्डर्ड डेभिएसन र बिटा निकाल्नु पर्नेछ है त, स्ट्यान्डर्ड डेभिएसन र बिटा निकाल्नु पर्नेछ। सुरुमा म पोर्टफोलियो X को गर्छु र त्यसपछि पोर्टफोलियो Y मा आउँछु है। ल, सीमा बुझिसक्यो, हामीले पोर्टफोलियो X र Y बनाउनु पर्नेछ। सुरुमा पोर्टफोलियो X को लागि गर्दैछु, पोर्टफोलियो X। अब पोर्टफोलियो X मा के भन्छ भन्दाखेरि चाहिँ portfolio X consist of 75% of investment in the equity. Equity भनेको स्टक ए, स्टक ए मा कति त 75% लगानी गर्नुहोस् भन्छ and 25% in the investment in the stock B भनेर भनिरहेको छ। स्टक बी मा 25% लगानी गर्नुहोस्। यो भनेको के हो? WA बराबर 0.75, WB बराबर 0.25 हो, हैन त? हो नि। अब यति कुरा इन्फर्मेसन दियो र क्वेसनले के सोध्छ भन्दाखेरि चाहिँ त्यति त भयो। अब पोर्टफोलियो X गरिसकेपछि म बल्ल पोर्टफोलियो Y मा आउँछु है त। अहिले किन सबै कुरा अहिले नै गरिराख्नु जरुरी छैन। ल, अब क्वेसनले के भन्छ भन्दाखेरि दुईटाबाट बिटा र स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ। योबाट के निकाल भन्छ भन्दाखेरि चाहिँ एउटा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नुहोस् भन्छ, एउटा बिटा क्यालकुलेसन गर्नु भन्छ। ल ओके, ल सुरुमा बिटा क्यालकुलेसन गरौँ, सजिलो बिटा हुन्छ। बिटा पोर्टफोलियो बीपी को फर्मुला के हो भन्नुहोस् त, के के मिलेर बनेको छ? WA into beta A plus WB into beta B. Okay, ल WA कति छ? 0.75 into plus 0.25 into beta A कति छ हामीहरूको? 1 छ। बिटा बी कति छ? 1.20 छ। निकाल्नुहोस्, ल निकाल्नुहोस् त। 0.75 into 1 plus 0.25 into 1.20। ल निकाल्नुहोस्, एन्सर निकाल्नुहोस्, कति आउँछ? 0.75 into 1 plus 0.25 into 1.20 गर्दाखेरि 1.05 आउँछ। कति आउँछ त? 1.05, 1.05। सक्यो नि गर्न? सक्यो कि सकेन? ल, एउटा मैले बिटा क्यालकुलेसन गरिदिएँ। अब अर्को कुरा के क्यालकुलेसन गर्नुपर्ने छ हामीहरूको? के क्यालकुलेसन गर्नुपर्ने छ? अब एउटा यो भयो, सीमा पनि एउटा ए भन्ने यो भयो, अर्को चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामीलाई के सुरुमा के चाहिन्छ त? कोभेरिएन्स चाहिन्छ। कोभेरिएन्स निकालौँ र सुरुमै गरिदिन्छु त। ल, standard deviation of the portfolio निकालौँ, working note गरौँला। Standard deviation of the portfolio, standard deviation of the portfolio sigma P बराबर फर्मुला के हो? WA into sigma A को whole square plus WB into sigma B को whole square plus 2 covariance AB into WA into WB।
WA into WB.
यसलाई रुटमा राख्नु पर्यो हैन, यति हो नि हैन। तर सबै कुरा निकालेछौँ तर हामीलाई कोभेरिएन्स थाहा छैन। कोभेरिएन्स थाहा छ थाहा छैन। सुरुमा यो सोलुसन गर्नुभन्दा अगाडि चाहिँ हामीले कोभेरिएन्स निकाल्नुपर्छ, कोभेरिएन्स निकाल्नुपर्छ। एज अ वर्किङ नोट म गर्छु अब है त, वर्किङ नोट गर्छु, वर्किङ नोट 1 भनेर गर्छु मैले। अब प्रोबेबिलिटीबाट जाउँ, कति छ? 0.20, 0.30, 0.50, यति छ तिनवटा कुरा। त्यस्तै के छ? RA minus RA dash, अर्को RB minus RB dash, ल RA minus RA dash, RB minus RB dash गर्छौँ र फाइनली के गर्छौँ त? P into RA minus RA dash into RB minus RB dash. ल ओके, ल RA minus RA dash कति छ, RB minus RB dash कति छ, माथि निकालेका छौँ, हेर्नुहोस् एकचोटि।
-2.6, -0.6,
-2.60, त्यस्तै अर्को
-0.6, 1.40,
-0.6, 1.40 एमा छ। बीमा पनि भन्नुहोस्,
-6.30,
6.30,
-0.30
-3.00,
अनि 2.70।
2.70। अब के गर्नुपर्ने छ? तिनटालाई मल्टिप्लिकेसन गर्नुपर्ने छ। मल्टिप्लिकेसन गरिदिनुहोस्। 0.20 minus 2.60 into minus 6.30 कति आउँछ यो निकाल्नुहोस्। त्यस्तै 0.30 minus 6, sorry 0.60 minus 0.30 कति आउँछ यो निकाल्नुहोस्। 0.50 into 1.40 into 2.70 ल गर्नुहोस् त कति कति आउँछ। 0.50 into 1.40 into 2.70, लास्टबाट गरिदिएँ है त। 1.89 आउँदो रहेछ यो। 0.30 into 0.60 into 0.30, यो गर्दाखेरि कति आउँछ? 0.054 आउँछ। सुरुको कति आउँछ? 0.20 into 2.60 into 6.30 भनेको 3.276, 3.276 आउँछ। तिनटालाई जोडिदिनुहोस्। अब तिनटालाई के गरिदिनुहोस्? जोडिदिनुहोस् है त, जोडिदिनुहोस्। ल जोड्नुहोस् त, एउटा त आइसकेको छ, अर्को 0.054 प्लस 1.89 गर्दा कति आउँछ? 5.22 आउँछ, 5.22 आउँछ। र 5.22 भनेकै नै के हो? हामीहरूको कोभेरियन्स हो। के हो त? कोभेरियन्स हो। कोभेरियन्स ए बी बराबर 5.22। 5.22 आइसकेपछि मलाई हिसाब गर्न सजिलो भयो। अब 5.22 आइसकेपछि अब भ्यालु मात्रै पुट गर्नुपर्ने छ, भ्यालु पुट गरिदिनुहोस् त्यसो भए। ल ल डब्लु कति छ? 0.75 छ। सिग्मा ए कति निकालेका थियौँ अघि हेर्नुहोस् त, सिग्मा ए कति आएको छ?
1.56।
1.56 को के गर्नुहोस्? होल स्क्वायर गर्नुहोस्, प्लस 0.25 इन्टु सिग्मा बी कति आएको थियो?
3.40।
3.40 को स्क्वायर गर्नुहोस्, 2 इन्टु कति आएको छ यो? अहिले भर्खर हामीले कोभेरियन्स कति निकाल्यौँ? 5.22 है। 5.22 इन्टु 0.75 इन्टु 0.25 गर्नुहोस् र यो भ्यालु निकाल्नुहोस्, रुटभित्रको भ्यालु निकाल्नुहोस् र रुट बाहिर कति आउँछ त्यो मलाई भन्नुहोस्। यति गर्नुभयो भनेपछि हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आइहाल्यो। कति आउँछ निकाल्नुहोस्, सबैजना निकाल्नुहोस्, क्यालकुलेसन चेक गर्नुहोस्।
निकाल्दैछौँ।
ल हुन्छ हुन्छ,
मेरो त 2.01 आयो नि त सर।
कति आयो? 2.01 बाहिर
अँ। अँ, बाहिर त्यही आयो क्यारे मेरो त, अब अरूको कति आयो?
अरूले पनि गराउनुहोस्, त्यति नै आउँछ होला।
त्यति आयो।
2.01 है, ल 2.01 ल पर्सेन्टेज भनेर आयो। अब यो हामीहरूले के गर्यौँ भन्दाखेरि चाहिँ पोर्टफोलियो एक्सको भ्यालु चाहिँ निकाल्यौँ है त। पोर्टफोलियो एक्सको भ्यालु निकाल्यौँ, बिटा सोधेको थियो 1.05 आयो, त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन सोधेको थियो 2.01 आयो। पोर्टफोलियो एक्स मात्र छैन, पोर्टफोलियो एक्सको बारेमा एउटा कुरा चाहिँ मैले भन्छु तपाईँहरूलाई है त। पोर्टफोलियो एक्सको बारेमा थोरै कुरा म चर्चा गर्छु। त्यो के हो भन्दाखेरि चाहिँ पोर्टफोलियो एक्स कसरी फर्म भएको छ भन्दाखेरि चाहिँ risky portfolio, risky assets plus अर्को पनि के त रिस्की एसेट्स मिलेर के बनेको छ त यो पोर्टफोलियो बनेको छ, पोर्टफोलियो बनेको छ। यस्तो खालको पोर्टफोलियोलाई नर्मली हामी पोर्टफोलियो भने तापनि यो पुरा नाम के हो त? रिस्की पोर्टफोलियो हो कि। यसको नाम के हो त? Risky portfolio. Portfolio कसरी बनेको छ भन्ने पनि हेर्नुपर्छ। यहाँ स्टक ए अथवा इक्विटी रिस्की हुन्छ र स्टक बी भनिरहेको छ, स्टक भनेको सेयर, यो पनि रिस्की हो। यसको अपोजिटमा हामीले पोर्टफोलियो why पनि बनाएका छौँ, पोर्टफोलियो why बनाएका छौँ, पोर्टफोलियो के बनाएका छौँ? वाइ पनि बनाएको छौँ। पोर्टफोलियो why है त। पोर्टफोलियो why कसरी बनेको छ त? पोर्टफोलियो why कसरी बनेको छ? एकैछिन है। पोर्टफोलियो why कसरी बनेको छ? Portfolio Y consist of equal investment in stock B and certificate of deposit, certificate of deposit. र यहाँ सर्टिफिकेट अफ डिपोजिटको कुरा गर्ने हो भनेपछि यो कस्तो खालको एसेट्स हो त यो भन्दाखेरि रिस्क फ्री एसेट्स हो है त। रिस्क फ्री एसेट्स हो। रिस्क फ्री एसेट्स किन हो? किनभने यसको बिटा छैन, यसको बिटा के छ? छैन। बिटा के छ? जिरो छ। बिटा जिरो छ, स्ट्यान्डर्ड डेभिएसन पनि जिरो छ भनेपछि सबै कुरा जिरो, रिस्कको साइडबाट सबै कुरा जिरो भनेको, जिरो हुनु भनेको, बिटा जिरो हुनु भनेको, स्ट्यान्डर्ड डेभिएसन जिरो हुनु भनेको कस्तो खालको एसेट्स मानिन्छ त्यसलाई त? रिस्क फ्री एसेट्स मानिन्छ। के मानिन्छ त? रिस्क फ्री एसेट्स मानिन्छ। त्यसैले पोर्टफोलियो why कसरी फर्म भएको छ त? एउटा रिस्की एसेट्स मिलेर बनेको छ, एउटा रिस्की एसेट्स मिलेर बनेको छ र अर्को कसरी बनेको छ त? रिस्क फ्री एसेट्स मिलेर बनेको छ। अब रिस्की दुइटै रिस्की एसेट मिलेर बनेको भए माथिको तरिकाले गर्ने, हुन त यो पनि माथिको तरिकाले गर्न सकिन्छ, तर सजिलो हामीसँग उपाय हुँदा हुँदै किन गाह्रो तरिकाले गर्ने भन्ने कुरा मात्रै हो। होइन सर, म त माथिको तरिका मलाई सजिलो लाग्यो गर्छु भन्नुहुन्छ भने चाहिँ माथिको तरिका पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। त्योभन्दा सजिलो तरिका म दिन्छु है त। तपाईँलाई सजिलो लागे गर्नु होला, नलागेपछि यही अहिले सिकाएको तरिका गर्नु होला। बिटास निकाल्नु पर्यो। बिटा पोर्टफोलियो, पोर्टफोलियो बिपी अथवा बिवाई पनि भन्न सक्नुहुन्छ। के छ त? WB into beta B plus WC into beta C. WB दुइटा इक्वल्ली भनेपछि 0.50 into something plus 0.50 into something. Beta B कति छ हामीहरूको? 1.20 छ, बिटा सी 0 छ भनेपछि कति आउँछ?
0.60 आयो बिटा है त। बिटा बी कति आयो? 0.60 आयो। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसनमा एउटा पार्ट त के छ, सर्लक्कै लागेर के छ, जिरो छ। एउटा पार्ट जिरो छ भने चाहिँ हामीले के निकाल्छौँ त? Standard deviation of the complete portfolio भन्छौँ। यस्तोलाई के भन्छौँ त? कम्प्लिट पोर्टफोलियो भन्छौँ। यसलाई सी भन्नुहोस् तपाईँले, बिटा पोर्टफोलियो सीले इन्डिकेट गर्नुहोस्, कम्प्लिट पोर्टफोलियो। यो भनेको के हुन्छ? Beta B into sigma B हुन्छ। बिटा बी कति छ हामीहरूको? 0.50। सिग्मा बी कति थियो हामीहरूको? सिग्मा बी कति थियो त? सिग्मा बी कति थियो? सिग्मा बी कति थियो हामीहरूको?
3.40 sir, 3.40। होइन होइन, सिग्मा सी भन्नुभयो सर।
3.40। ओके, सिग्मा बी, सी त छँदै छैन, सिग्मा बी
सिग्मा बी त 3.40 नै हो सर।
3.40। ल 3.40। ल निकाल्नुहोस् एन्सर। कति सजिलो तरिकाले निकाल्न सक्नु, किन गाह्रो गर्ने? माथिको तरिका पनि गर्न सकिन्छ।
1.7।
1.7, ल 1.70। ल हेर्नुहोस् त, यति सजिलो तरिका हुँदा हुँदै किन गाह्रो तरिकाले गर्ने भन्ने कुरा हो। कहिले गर्ने त यो तरिका, कहिले अपनाउने त? जब क्वेसनमा चाहिँ हामीलाई एउटा रिस्की एसेट छ र अर्को रिस्क फ्री छ है। माथिको तरिकाले गर्न मिल्छ कि मिल्दैन? यो क्वेसन, यो पार्टलाई, पोर्टफोलियो वाइलाई मिल्छ, माथिको तरिकाले पनि गर्न मिल्छ। त्यसको लागि सुरुमा यो निकाल्नु पर्यो, कोभेरियन्स निकाल्नु पर्यो, त्यसपछि यति लामो फर्मुलामा हाल्नु पर्यो, अनि एन्सर आउँछ है। तर हामीसँग अर्को तरिका पनि छ, त्यसलाई चाहिँ भन्छौँ हामीहरूले जब क्वेसनमा चाहिँ एउटा रिस्की पोर्टफोलियो र अर्को रिस्क फ्री दिएको बेलामा चाहिँ हामीहरूले चाहिँ कम्प्लिट पोर्टफोलियोवाला फर्मुला युज गर्न सक्छौँ र एकदमै सजिलो छ। रिस्की पार्टलाई मात्रै क्यालकुलेसन गरिदिनुहोस्, एन्सर आइहाल्छ। यसरी गर्नुपर्ने हुन्छ है त, यसरी गर्नुपर्ने हुन्छ। यति हो गरेको, यति गरेको 7 मार्क्स हो। अघि लामोवाला प्रोसेसबाट गरे पनि हुन्छ। समय इक्जाममा हामीले सकेसम्म समय बचाउने हो। यो तरिकाले गर्नुभयो भने चाहिँ अझ बेटर मानिन्छ। त्यो त एन्सर निकाल्नलाई मात्रै भयो, यो चाहिँ बेस्ट वे हो है त, बेस्ट वे हो। मैले थ्योरी क्लासको डे 1 को क्लासमा नै मैले थ्योरी पढाउँदाखेरि यो कुराहरू सबै गरेको छु। भिडियोलाई तपाईँले फर्स्ट भिडियोलाई तपाईँले जति धेरै हेर्नुहुन्छ त्यति नयाँ कुरा चाहिँ ए यो पनि रहेछ है भन्ने कुरा थाहा पाउनुहुन्छ, किनभने त्यो कुराहरू मैले डे 1 मै गरेको छु। ल सोध्छ which portfolio is least risky in term of standard deviation and the beta भनिरहेको छ। एन्सर दिनुपर्ने छ which portfolio is least risky in term of beta and standard deviation सोधिरहेको छ। स्ट्यान्डर्ड डेभिएसन सोधिरहेको छ। बोथमा चाहिँ स्टक why जस्तो लाग्छ मलाई चाहिँ, स्टक why नै हो, सरी स्टक why भन्दा चाहिँ पोर्टफोलियो why अथवा यसलाई हामीले अर्को नाम चाहिँ कम्प्लिट पोर्टफोलियो पनि, यसको नाम अर्को पोर्टफोलियो वाइलाई चाहिँ अर्को भाषामा हामीले के पनि भन्छौँ, कम्प्लिट पोर्टफोलियो पनि भन्छौँ। किन भन्छौँ त कम्प्लिट पोर्टफोलियो? यो रिस्की र नन रिस्की मिलेर बनेको हुनाले चाहिँ, रिस्क फ्री मिलेर बनेको हुनाले चाहिँ। पोर्टफोलियो वाइकै के छ त, बिटाको साइडबाट हेरौँ अथवा स्ट्यान्डर्ड डेभिएसन साइडबाट हेरौँ, दुइटै साइडबाट हेर्दाखेरि चाहिँ पोर्टफोलियो वाइको के छ, भ्यालु कम छ भनेर लेख्नु पर्यो। Which stock is less risky on both case, on both case हैन, दुइटै केसको लागि, both case that is beta and standard deviation, portfolio Y is on both case beta and portfolio Y is less than portfolio X लेख्नु पर्यो।
On both case.
दुइटै केसमा के छ त हामीहरूको, बिटामा होस् अथवा स्ट्यान्डर्ड डेभिएसनमा होस्, पोर्टफोलियो why के छ, कम छ, लेस रिस्की छ भन्ने। लेस हुनु के हो, लेस हुनु भनेको के हो, बेटर हो कि होइन? त्यसै क्वेसन त्यसै सोधेको छैन, एन्सर चाहिँ हामीले त्यसै त्यही जसरी सोधेको त्यसरी एन्सर दियौँ। कम हुनु भनेको चाहिँ राम्रो हो। फेरि पोर्टफोलियो why चाहिँ बेटर अप्सन हुन्छ हाम्रो लागि, सोधेको चाहिँ छैन।